चिमडाँडा घुम्न आयो भने ऊ अस्तिको गफाडी अङ्कलले केही काम गरेन।
त्यो त भन्छु, अहिले भिडियो बनाइराख्नु, भोलिको दिनमा तपाईँले हामीलाई भोट दिउँ, तपाईँलाई जिताएँ, तर भोलि तपाईँले गर्नु भएन भने अहिलेसम्मको जुन
होइन, म अनि मैले गरिनँ भने अनि यसो तपाईँले अझै
त्यो रेकर्ड यहाँ छ
जतिले
मेरो कुरो,
क्या।
पनि गरिराख्नु भएको छ नि त, योभन्दा 5 वर्ष अगाडि पनि यही भनिराख्नु भएको थियो।
मेरो कुरा बुझ्नु भएन त, तपाईँले मेरो कुरा बुझ्नु भएन। पहिला चाहिँ बाहिरको मान्छे आउँथ्यो र उनीहरू तपाईँसँग फेरि भेट्यो हुँदैन थियो र लाज हुँदैन थियो,
तपाईँ पनि हाम्रो लागि त अलिक नयाँ मान्छे हो क्या, उनीहरू जस्तै हो।
होइन नि? म चाहिँ के को मान्छे हो?
तपाईँलाई हामीले मजाले चिनाएको छौँ, तपाईँले हामीलाई चिन्नु भएको छैन। बा अहिले तपाईँले भोट माग्नु लागि मात्रै त्यस्तो भन्नुभएको हो कि?
अनि तपाईँ होइन नि, तपाईँ चिन्नको लागि 17 नम्बर जाने, मेरो मोबाइलमा हेर्ने, रेलवे चोक तपाईँहरू यसो गर्दा मङ्गलबार पुग्नुहुन्छ, यसो गर्दा पुग्नुहुन्छ जाने, मेरो घरको ढोकामा लात्रा हात तपाईँ घर छिर्न सक्ने एक्सेस छ मेरोमा, केही छैन होइन। तपाईँहरू हेर्नु, मेरो बारेमा बुझ्नु होइन। यो सडक राम्रो भयो भने 10 मिनटमा महेन्द्र क्याम्पस पढ्न पुगिन्छ नि त, होइन? यो सडक राम्रो भयो भने त बिपी हस्पिटल 10 मिनटमा पुगिन्छ नि त। तल सर्दुबाट चिनडाँडासम्म चाहिँ कालो पत्थर सडक ल्याउनु पऱ्यो एउटा। पर्यटन विकास गर्ने भन्ने, अनि सडक राम्रो भयो भने मान्छे आउँछ। सडक चाहिँ 10-15 मिनटभित्रमा यहाँ आइपुग्ने भने जो पनि आउँछ। सडकको एक्सेस पाउँछ। त्यसो भए के हुन्छ भन्दाखेरि रेन्ट पनि घट्छ नि त। अहिले रेन्ट महँगो छ, किनभने बाटो राम्रो छैन, टेम्पूवालाले पनि त्यही अनुसार पैसा लिइरहेको छ होइन। यो एउटा मेरो छ। अर्को तपाईँको चाहिँ नि 20 नम्बरबाट तपाईँ यहाँ कति घुम्नु भएको छ, भन्ज्याङ हुँदै तल चियाबारी हुँदै सूर्यकुण्ड हुँदै तपाईँको चाहिँ तल अँधेरी हुँदै हामी बराचा निस्क्यौँ, तपाईँलाई थाहा छ हो? त्यो बाटो त्यो कालोपत्र गर्नुपर्छ। दुईवटा मात्रै यहाँको समस्या मेरो चाहिँ कुरा छ। अनि खानेपानीको चाहिँ पछिल्लो उतापट्टि खानेपानी छ, एउटा एरियामै खानेपानी छैन, त्यति मात्रै कुरा छन् मेरो दुईवटा वार्डमा। अरू धरानको सामान्य कुरो भएकै छ। अनि पूर्व धरानको चाहिँ खानेपानी समस्या र पूर्व धरानको चाहिँ, पूर्व धरान भनेको पहिला धरान 19वटा वार्ड थियो, विष्णु पादुका र पाँच कन्या आउनुभन्दा अगाडि है, त्यसको चाहिँ सरसफाइ र खानेपानीको व्यवस्थापन गर्नुपर्छ केन्द्रीय बजेटद्वारा भन्ने। यो विष्णु पादुका र 4को, अनि 4 नम्बर तपाईँलाई थाहा छ, 4 नम्बर भनेको हाडे हर्दिया तेलन्पुर हुँदै माथि नाम्चेभन्दा मुस्तिरको भाग 4 नम्बर पर्छ। त्यसलाई पनि यस्तै तपाईँहरू जस्तै पिर छ। धरान बनिदिएको छ, जाने ठाउँ छैन, बाटै छैन, तपाईँ जति बाटो जति बाटो छैन। त्यसको पनि हाडे बसन्तपुर थाहा छ, बसन्तपुर थाहा छ, त्यहाँ बसन्टार, बसन्टारबाट हुँदै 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 माथि कन्यापोखरीसम्म सडक निकाल्ने भन्ने छ मेरो, होइन। त्यसो भएपछि के हुन्छ भन्दाखेरि सडक नै सबभन्दा ठुलो कुरा हो भने सडक मात्रै कुरा गर्छ, कृषिको कुरा गरेन, स्वास्थ्यको कुरा गरेन, शिक्षाको कुरा गरेन भन्नु होला। यो सडक राम्रो भयो भने 10 मिनटमा महेन्द्र क्याम्पस पढ्न पुगिन्छ नि त, होइन? यो सडक राम्रो भयो भने त बिपी हस्पिटल 10 मिनटमा पुगिन्छ नि त। अनि सडक राम्रो भएपछि स्वास्थ्य पनि पहुँच पुग्छ, शिक्षामा पनि पहुँच पुग्छ, यहाँको उत्पादन पनि सजिलै तल पुग्छ, तलको पर्यटक पनि यहाँ आइपुग्छ। भनेपछि सबैभन्दा ठुलो कुरो के रहेछ त? सडक सञ्जाल जोड्ने कुरा होइन। अहिलेसम्म चाहिँ के हो भन्दाखेरि यहाँ जन्मेको, यहाँ पढेको, हुर्केको मान्छे, यहाँ भूगोल थाहा पाएको मान्छे कोही पनि उम्मेदवार भएन, बाहिरबाट आउँछ, चुनाव जित्छ जान्छ। म त ती 17मा जन्मेको, म त हिँड्दै चाहिँ जहिले यहाँ चाहिँ तपाईँको घुमेको, यो अहिले भर्खर पो यो बाटो बन्यो त। धेरै साथीहरू मेरा यहीँ क्लासमेटहरू हुनुहुन्छ। म त्यही महेन्द्र पढेको, त्यही मङ्गल तपाईँको न्यु रोडको ज्ञानोदय पढेको होइन। त्यसो 17मा म 2 कार्यकाल मैले गरेको काम हेरिदिनु होइन। अनि तपाईँहरूले चाहिँ म चाहिँ के भन्नु, आफ्नो ठाउँ, म त भोलि यो पद सकेपछि यहाँ आएर बस्ने हो नि त। तपाईँहरूसँग मेरो सम्बन्ध त मलाई पनि जतिको छ। अनि अहिले मैले तपाईँलाई भने नि, भोलि म तिमीलाई घुम्न आयो भने ऊ अस्तिको गफाडी अङ्कलले केही काम गरेन होइन।
त्यो त भन्छु, अहिले भिडियो बनाइराख्नु, भोलिको दिनमा तपाईँले हामीलाई भोट दिउँ, तपाईँलाई जिताएँ, तर भोलि तपाईँले गर्नु भएन भने अहिलेसम्मको जुन
म अनि मैले गरिनँ भने अनि यसो तपाईँले अझै मेरो कुरो,
त्यो रेकर्ड यहाँ छ क्या।
जतिले पनि गरिराख्नु भएको छ नि त, योभन्दा 5 वर्ष अगाडि पनि यही भनिराख्नु भएको थियो।
मेरो कुरा बुझ्नु भएन त, तपाईँले मेरो कुरा बुझ्नु भएन। पहिला चाहिँ बाहिरको मान्छे आउँथ्यो र उनीहरू तपाईँसँग फेरि भेट्यो हुँदैन थियो र लाज हुँदैन थियो,
तपाईँ पनि हाम्रो लागि त अलिक नयाँ मान्छे हो क्या, उनीहरू जस्तै हो।
होइन नि? म चाहिँ के को मान्छे हो?
तपाईँलाई हामीले मजाले चिनाएको छौँ, तपाईँले हामीलाई चिन्नु भएको छैन। बा अहिले तपाईँले भोट माग्नु लागि मात्रै त्यस्तो भन्नुभएको हो कि?
अनि तपाईँ होइन नि, तपाईँ चिन्नको लागि 17 नम्बर जाने, मेरो मोबाइलमा हेर्ने, रेलवे चोक तपाईँहरू यसो गर्दा मङ्गलबार पुग्नुहुन्छ, यसो गर्दा पुग्नुहुन्छ जाने, मेरो घरको ढोकामा लात्रा हात तपाईँ घर छिर्न सक्ने एक्सेस छ मेरोमा, केही छैन होइन। तपाईँहरू हेर्नु, मेरो बारेमा बुझ्नु होइन। भोलि त मैले यहाँ आउनुपर्छ नि त, 5 वर्ष पछाडि पनि यहाँ आउनुपर्छ। अनि तपाईँलाई म भाग्ने, मलाई देखेर तपाईँ रिसाउने खालको परिस्थिति मेरो हुँदैन। जे भन्छु त्यो इमानपूर्वक गर्छु, त्यति कुरा। ल।
दाइ एउटा भिडियो दाइ एउटा।
ल।